अहिले पश्चिमतिरको एकदमै विरक्त लाग्दो घटना जुन सुनिएको छ, एकजना व्यापार गर्ने महिलाको टेम्पो चाहिँ वन डिभिजन कार्यालयका मान्छेहरूले भिरबाट खसालिदिएको। हाम्रो सरकारमा गरिबका चमेली बोलिदिने कोही छ कि छैन? छ जस्तो मलाई लागेन। यो जुन घटना छ र त्यो जुन टेम्पो छ, त्यो टेम्पो टेम्पो मात्र होइन, ती महिलाको रोजीरोटीको व्यवस्थापन गर्ने टेम्पो हो। तर हाम्रो त गीत मात्र गाउने भए गरिबका चमेली। हिजो अस्ति चुनावभन्दा अगाडि त स्पिड र स्पिरिटको मात्रै कुरा हुन्थ्यो, केही कुराको पनि समय लाग्दैन, 35 वर्ष लाग्छ देश बन्न भन्थ्यो। त्यो महिलाको टेम्पो 2 घन्टामा दिएर देखाउन त, तिमीहरूको स्पिड र स्पिरिट हेरौँ। एउटा परिवारको रोजीरोटी खोज्नेहरूको जागिर सन्चै छ कि उनीहरू कारबाहीमा परे? स्पिड र स्पिरिटको कुरा हेरौँ न त यो सरकारको। जनतालाई स्पिड र स्पिरिटको कुरा गरेर गरिबका चमेली बोलिदिने कोही छैन भनेर पङ्गु बनाएर शासन सत्ता मजासित आरामसित ऊ त्यहाँ गरिबको टेम्पो झल्दै गर्छ, गरिबका काफलहरू नगर प्रहरीले फाल्दै गर्छन्, गरिबका घर नदी किनारमा भत्किँदै गर्छन्। भइरहोस्, केही छैन, जनता पङ्गु छन्, फेरि अर्को गरिबका चमेली भाग 2 गाइदिन्छु भनेर सोचे होला। त्यो महिलालाई सकिन्छ आज नत्र भोलि नै एउटा टेम्पो सरकारले दिने औकात राख्छ कि राख्दैन हेरौँला।